भन्नुहोस्।
आज तपाईँ
विगतको लोकसभा चुनाव पश्चात पार्टीगत रूपले मेरो कालिम्पोङको प्रथम भ्रमण हो। तर योभन्दा अगाडि हाम्रो केन्द्रीय समितिको समीक्षा सभाहरू पनि भएको थियो। तत्पश्चात केही दिन अगाडि मात्रै एउटा महत्त्वपूर्ण सभा केन्द्रीय समितिको भएको थियो, जसमा धेरैवटा हामीले विषयवस्तुमाथि प्रस्तावहरू पारित गरेका थियौँ। तत्पश्चात त्यो प्रस्तावहरू पारित भए पश्चात म विभिन्न क्षेत्रको भ्रमणमा रहन्छु भन्ने कुरो थियो र सर्वप्रथम नै आज कालिम्पोङ जिल्ला समिति अन्तर्गत कालिम्पोङको मेरो भ्रमण हो र साङ्गठनिक विषयवस्तुलाई लिएर नै आजको यो सभा बसिएको हो। र विशेष गरेर आज म तपाईँहरूलाई एउटा केन्द्रीय अध्यक्षको हैसियतले एउटा जानकारी दिन चाहन्छु कि हाम्रो सिबी गुरुङज्यू जो एक शिक्षक साथसाथै समाजसेवी हुनुहुन्छ, उहाँलाई कालिम्पोङ जिल्ला समितिको प्रमुख सल्लाहकार चिफ एडभाइजरको रूपमा हामीले मनोनित गऱ्यौँ र यसको अप्रुभल लेटर पनि हामीले दियौँ। र यो कुरो गत हाम्रा महासचिव श्री अनित थापाज्यू उहाँ कालिम्पोङको भ्रमणमा गत हप्ता आउँदाखेरि यहाँका हाम्रा नेतृत्वहरूसित बातचित भएर जुन निष्कर्षमा आएको थियो त्यो निष्कर्ष मुताबिक गरिएको। साथसाथै नारी मोर्चा जिल्ला कमिटीको प्रमुख सल्लाहकारको नाममा सुषमा लामा गुरुआमा जो सप्तश्री स्कुलको हुनुहुन्छ उहाँलाई राखियो। साथसाथै जिल्ला कमिटीको प्रेसिडेन्ट हाम्रो अध्यक्ष सञ्चवीर सुब्बा हुँदाहुँदै पनि अझै यसलाई सशक्तिकरण गर्नको निम्ति एउटा कार्यकारिणी अध्यक्ष या वर्किङ कमिटी वर्किङ प्रेसिडेन्ट भनिन्छ, यसको निम्ति हाम्रा रोशन राईज्यू जो पहिले एक समयमा पार्षद पनि थिए उहाँलाई गरेका छौँ। साथसाथै युवा मोर्चाका हाम्रा बारुद थापा उहाँलाई वर्किङ प्रेसिडेन्टको भार पनि दियौँ। उहाँ केन्द्रीय भाइस प्रेसिडेन्ट पनि हो, यो भारहरू पनि दियौँ। साथसाथै अन्य साङ्गठनिक कुरोहरूमा हामीले छलफल गऱ्यौँ र आज मेरो यहाँ बास बसिँदैछ अनि भोलि क्रमबद्ध रूपमा हाम्रो 17वटा भारतीय सङ्गठनहरू छ पार्टीको, जो गोर्खा जनमुक्ति मोर्चा पार्टीको 17वटा भारतीय सङ्गठन छ, उहाँहरूसँग क्रमबद्ध रूपमा भोलि मेरो पार्टी अफिसमा बिहान 10 बजीदेखि उहाँहरूसँग भेटघाट छ, उहाँहरूको सँग मेरो सभाहरू छ।
पार्टीलाई रिसफल गर्ने अथवा फेरबदल गर्ने, अझै फेरबदल गर्ने त्यस्तो कार्यक्रम के छ?
होइन, हामीले कतिवटा साङ्गठनिक ढाँचाहरू चाहिँ मा परिवर्तन ल्याउँदैछौँ। त्यो साङ्गठनिक ढाँचाहरू परिवर्तन गाउँले स्तर एउटा तृणमूल स्तरदेखि नै हुँदैछ र यो केन्द्रीय स्तरसम्म छ। अनि साथसाथै आउँदो दिनको जहाँ पहाडले या गोर्खा जातिले या पहाडको विभिन्न सम्प्रदायको निम्ति राष्ट्रिय एउटा राजनैतिक सुरक्षाको प्रश्न छ। यो राजनैतिक सुरक्षाको खातिर हामीलाई हाम्रो समाजको हाम्रो जग्गाको बुद्धिजीवीहरूको आवश्यकता छ। उहाँहरूको सल्लाह परामर्श हामीलाई नितान्त यस घडीमा चाहिएकोले गर्दाखेरि हामीले एउटा सेन्ट्रल कमिटीमा पनि एउटा विङ बनाएको छौँ जसमा 17जना छन् उहाँहरू, जसमा कालिम्पोङबाट 3जना छ, रिसर्च एन्ड स्टडी विङ भनेर र कालिम्पोङबाट 3जना उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई लिएर गरेका छौँ। र त्यसले गर्दाखेरि त्यो रिसर्च एन्ड स्टडी विङले पार्टीलाई दिशा निर्देशन गर्छ र धेरैवटा महत्त्वपूर्ण विषयहरूमा उहाँहरूको छलफल पश्चात उहाँहरूले दिएको कुरोलाई सजेसन दिएकोले कुरोहरूलाई चाहिँ हामी अगाडि बढाउँछौँ। पार्टीको संविधान अनि पार्टीको आचार संहिता सबैभन्दा माथि बस्छ र कुनै पनि राजनैतिक दलमा, चाहे त्यो राष्ट्रिय राजनैतिक दल होस् या क्षेत्रीय राजनैतिक दल होस्, उहाँहरूको काम गराइमा या त्यो पार्टीले सोचेको अनुरूप 2 वर्ष 3 वर्षको म्याद हुन्छ, त्यसमा परिवर्तन भइरहन्छ।
जस्तो अमित शाहज्यू उहाँ पार्टी प्रेसिडेन्ट थियो, अहिले होम मिनिस्टर भयो, फेरि अर्कोलाई प्रेसिडेन्ट बनायो। थियो आज भोलिको दिनमा यदि मैले पनि काम पार्टीको अध्यक्षको रूपमा सही काम गर्न सकिनँ भने पार्टीको संविधानमा लेखिएको छ कि हाउसले अर्को नाम पनि राख्न सक्छ। अनि भोलि मलाई निकाल्दाखेरि मलाई आपत्ति छैन भने अरूलाई पनि गर्ने मौका दिनु पऱ्यो। अनि त्यो चेन्जेस भए परिवर्तन फेरि त्यो आइरहन्छ त्यो प्रक्रिया, यो एउटा साइकल जस्तो हो र दुश्मन हुने काम कुरै कुरै छैन। र यति हो, जसले पनि पद लिएर बसेका छन् उहाँहरूले जनताको हितमा, पार्टीको हितमा काम गरेको हुनुपर्छ। हामीले त्यही पार्टीले त्यही मात्रै सन्देश दिनु थियो र अहिले हामीले जुन त्यही प्रकारले नै काम गरेर आउँदैछौँ।
यो शहीद दिवसको प्रसङ्ग अलिकति मैले निकाल्नु मन लाग्यो। विशेष गरी सातवटा जस्तो छवटा राजनीतिक सङ्गठन, एउटा सामाजिक सङ्गठनले मिलेर टाउन हलमा छुट्टै प्रकारले शहीद दिवस मनाइरहेको छ र कहीँ न कहीँ उहाँहरूको दाबी छ कि साँचो शहीद दिवस चाहिँ उहाँहरूले मनाएको हो र अहिले जुन तपाईँहरूले जुन मनाउनु हुँदैछ त्यो त्यसमा कहीँ न कहीँ उहाँहरू यी नै शहीदहरूको विरुद्धमा उभिएको पार्टीले मनाउँदैछ र साँचो रूपमा चाहिँ हामी मनाउँदैछ भनेर उहाँको दाबी छ।
होइन, अब उहाँहरूले भनेको त मैले सुनेको छुइनँ, हामीले सुनेको छैनौँ। अब तपाईँको मुखबाट सुनेकै फेरि मैले बोल्दाखेरि उहाँहरूले अन्यथा नल्याओस्। फेरि अब तपाईँले प्रश्न गर्यो, अब तपाईँले बटुलेर ल्याएको कुरोमा चाहिँ मैले बताइदिएको मात्रै हो, न त म प्रश्नको उत्तर दिने उयसमा थिइनँ। मैले 21 तारिकको धरमतलाको शहीद दिवसमा पनि जो 1993 सालमा 13जना मरेका थिए त्यस समय, त्यति बेला पनि मैले गोर्खाहरूको शहीदको बारेमा बोलेको थिएँ। अनि त्यहाँ बोल्दाखेरि न शहीदको जात हुन्छ न धर्म हुन्छ भनेर भनेको थिएँ। ठिक छ, शहीदको सही सम्मान गर्नुपर्छ भनेर पनि मैले भनेको थिएँ। त्यो पछाडि एउटा निजी च्यानलले मेरो अन्तर्वार्ता पनि दिएको थियो फेरि बेलुकी, त्यसमा पनि यही मैले बोलेको थिएँ, ओठले मात्रै होइन शहीदको सम्मान भित्रबाट गर्नुपर्छ भनेर। हो, हाम्रोमा क्षमता थिएन त्यति बेला, 18 महिनामा मैले पनि जे जति गर्नु पऱ्यो गरियो, हामीले गर्दैछौँ अझै। र आउँदो दिनहरूमा शहीद परिवार र शहीदहरूप्रति के गर्नेछौँ सो कुरो तपाईँहरूले 27 तारिक जुलाई पर्सिको दिन शहीद दिवसको दिन केही रूपमा म खुलासा शहीद पार्कमा गर्नेछु। किनभने योपालिको शहीद दिवसमा म स्वयं सहभागी हुनुको निम्ति कालिम्पोङ आएको छु। मेरो प्रथमपल्ट हो, अहिले 86देखि यताको शहीद दिवसमा प्रथमपल्ट म कालिम्पोङको शहीद पार्कमा सहभागी हुँदैछु शहीदहरूलाई श्रद्धाञ्जली दिनु। र उहाँहरूकोले जे भन्दैछ शहीदको प्रति श्रद्धाञ्जली दिनु जसले पनि सक्छ, जहाँ पनि सक्छ, जुनै रूपमा पनि सक्छ। र अर्कोले गरेको डुप्लिकेट, मैले गरेको अरिजिनल भन्ने कुरा आएन। उहाँहरूले गर्दा पनि हामीलाई खुसी नै छ, गर्नुपर्छ, प्रत्येक घरले गर्नुपर्छ, प्रत्येक समाजले गर्नुपर्छ, प्रत्येक पार्टीले गर्नुपर्छ, प्रत्येक संस्थाले गर्नुपर्छ शहीदहरूलाई। उहाँहरूले हाम्रै खातिर, हाम्रो भविष्यको खातिर उहाँले आफ्नो प्राणको आहुति त्यो दिएको थियो भने यसमा राजनीति गर्नु त्यति उचित त होइन। सन्तानलाई शहीद बनायौँ तर त्यसको फल भने हामीले शून्य पायौँ। दिशाहीन आन्दोलन भएको हुनु, दिशाहीन आन्दोलनदेखि माथि उठेर एउटा रोड म्याप जारी गरेर राम्रो प्रकारले एउटा तयार तमार गरेर गएको रणनीतिमा चाहिँ सफल भइन्छ। आज गोर्खाल्यान्ड तपाईँको चाहना हो, मेरो चाहना हो, सबैको चाहना हो। तर आजसम्म जे जति पनि हामीले 40-50 वर्षमा गोर्खाल्यान्डको आन्दोलनमा दिइसक्दाखेरि पनि 40 वर्ष 50 वर्ष 107-8 वर्ष त भन्दैछ मागेर आएको 1907को के अरे हिलमेन्स एसोसिएसनले पूजाकोदेखि लिएर, तर हामीले देखेको आन्दोलन चाहिँ 86देखि यता जोड्यो भने चाहिँ 40 वर्ष पुगिसक्यो, तर केही हामीले पाएनौँ पनि। तर अब सही ढङ्गमा सबै एकत्रित भएर, किनभने अहिले त यस्तो भइरहेको छ, एउटा लासमा पनि राजनीति खेल्ने हाम्रो जात हो, एउटा लास मऱ्यो भने पनि त्यहाँ राजनीति हुन्छ। अनि हामी एउटा एक सूत्रमा बाँधिँदैनौँ, अनि सही ढङ्गमा सही राजनीति गरेर चाहिँ अगाडि गएको राम्रो हुन्छ। तर आज तपाईँहरूको माध्यमबाट म भन्न चाहन्छु, आज हामीले जुन चाहिँ इन्फ्रास्ट्रक्चर तयारी गर्दैछौँ गोर्खाल्यान्डको लागि, पहिला इन्फ्रास्ट्रक्चर तयारी भएको हुनुपर्छ, आफ्नो घरको रेट चाहिँ पहिला बलियो भएको हुनुपर्छ। आज तपाईँ बोडोल्यान्डको मैले बारम्बार कुरा गर्छु, बोडोल्यान्डमा जानुहोस्, उनीहरूको बोडोल्यान्ड टेरिटोरियल काउन्सिल छ, सब कुछ बनिसकेको छ।
खालि उनीहरूको जुन दिन दिन्छ त्यो दिन टेरिटोरियल काउन्सिल मात्रै हटेर बोर्ड गभर्मेन्ट बोर्डर लाइन लेख्दा हुन्छ। तर हाम्रो केही पनि छैन। यहाँ एउटा बिडिओ अफिस पनि राम्रो छैन, एउटा पञ्चायत अफिस पनि राम्रो छैन, हाम्रोमा केही इन्जिनियरिङ कलेजहरू। अहिले बल्ल बल्ल हामीले दार्जिलिङ हिल युनिभर्सिटी ल्यायौँ। आज गोर्खाल्यान्डको गोरेटो बनाउनुको लागि सबोर्डिनेट सेलेक्सन बोर्डहरू आउँदैछ। यस्तो प्रकारको चिजहरू चाहिँ ल्याएर आउनुपर्छ। तर आज तपाईँको गोर्खाल्यान्डको प्रसङ्गमा भन्दा भन्दै पनि हामीले जुझ्नुपर्ने कुरो चाहिँ अब केही महिना पश्चात चाहिँ एनआरसीमा हो। एनआरसीमा चाहिँ पहिला भोलि गोर्खाल्यान्ड भएर पनि एनआरसी लाग्यो भने चाहिँ हामी यहाँ गोर्खाल्यान्ड अर्काको लागि मात्रै बनाएको जस्तो हुन्छ। पहिला चाहिँ आफ्नो गोरेटो बलियो बनाउनुपर्छ, कागजपत्र जमिनको कागजपत्र चाहिँ पहिला आफ्नो बनाउनुपर्छ, त्यतापट्टि ध्यान दिनुपर्छ।
एनआरसीको लागि काम गर्छ
हाम्रो पार्टीले त गरिरहेको छ। अनि आगामी महिनामा अगस्त महिनाभित्रमा हामी एनआरसी विषयमा केही कुरोहरू अगाडि बढेर जान्छौँ।
जस्तो एउटा कुरा हिजो अस्ति शहीद दिवसमा मुख्यमन्त्री ममता ब्यानर्जीले अब म्युनिसिपालिटी अनि पञ्चायत चुनाव चाहिँ इभिएममा होइन ब्यालेट बक्समा गराउनुपर्छ भन्ने सङ्केत दिएपछि यहाँ पञ्चायत चुनाव कहीँ न कहीँ हुने सङ्केतहरू दिइरहेको छ, यसमा तपाईँको के प्रतिक्रिया छ?
होइन, हेर्नुहोस्, वर्ल्डको लार्जेस्ट डेमोक्रेसी भएको देश भारत हो। यो इभिएम मेसिनले अमेरिकाको राष्ट्रपतिको चुनावमा पनि एकैपल्ट मात्रै प्रयोग गरियो, त्यहाँदेखि उहाँ त्यहाँकोले इभिएम चलाएन, कुनै पनि देशमा चलाएको छैन। अहिले तपाईँले इभिएम मेसिन चाहिँ कुनै देशमा पनि चल्दैन भोटिङमा, खालि ब्यालेट पेपरै हो। जर्मनको चान्सलर बनाउँदाखेरि मात्रै दुईपल्ट चलायो, जर्मनले पनि अहिले इभिएम मेसिन छोड्यो। तर वर्ल्डको देश संसारभरिको सबैभन्दा ठुलो गणतान्त्रिक देश, एउटा डेमोक्रेसी भएको देश, यहाँ चाहिँ अहिलेसम्म यही इभिएम मेसिनमा चल्दैछ। त्यसले गर्दाखेरि आज संसारको अन्य विकसित राष्ट्रहरूले धरी इभिएम मेसिनलाई चाहिँ रिजेक्ट गरेको छ जनताले भनेपछि हाम्रो पनि माग हो इभिएमलाई चाहिँ रिजेक्ट गरेर बरु ब्यालेट पेपरमा आउनुपर्छ भन्ने माग।
पञ्चायत चुनावलाई लिएर
पञ्चायत चुनावमा हामीले भनिहाल्यौँ, पहिला ब्लक बाइफर्केसन हुन्छ 18देखि 13। अस्ति मात्रै सुब्रत मुखर्जी माननीय मन्त्री पञ्चायत एन्ड रुरल डेभलपमेन्टलाई मैले भेटेँ अस्तिको उयसमा, र उहाँलाई पत्रचार गरेको छु। अब पञ्चायतको ग्राम पञ्चायतको डिलिमिटेसनहरू भइसकेपछि पञ्चायत चुनाव यहाँ गर्ने, किनभने 2005देखि यता भएको छैन। तर योपालिको चुनाव हुनु त कतिजनाले 3 स्तरीय पनि भन्दैछ, कतिजनाले 1 स्तरीय पनि भन्दैछ, तर हाम्रो पार्टीको स्ट्यान्ड चाहिँ हो 2 स्तरीय हुनुपर्छ। जो 2 स्तरीयमा चाहिँ यो ग्राम पञ्चायत र पञ्चायत समिति हुनुपर्छ।